Hello guys, welcome to Japanese language in Nepali channel. आज चाहिँ हामी लगभग सबैलाई थाहा भइसकेको छ, इनकेस कसैलाई थाहा नहुन सक्छ, यदि कसैलाई थाहा छैन भने हुन त जापानको इक्जाम यस्तो कन्फ्युजन बनाइदियो कि जो एउटा फर्म भर्नलाई पनि लकी ड्र फर्म सुरुमा भर्नुपर्ने अनि लकी ड्रमा मात्र अनि सिलेक्ट भयो भने त्यसपछि मात्र अनि इक्जामको फर्म भर्न पाउने भन्ने सिस्टम ल्याइदियो। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने पहिला लकी ड्र फर्म चाहिँ कसरी भर्ने त भन्दा पनि त्योभन्दा पनि पहिला तपाईँले प्रोमेटिक आइडी बनाउनु भयो कि नै, प्रोमेटिक बडी आइडी यदि बनाउनु भएको छैन भने अझ थाहा छैन भने भिडियोहरू हेर्न सक्नुहुन्छ, जति पनि भिडियो छ युट्युबमा। र यो लकी ड्रको फर्म भर्ने भिडियो पनि धेरै छ। इनकेस कोही साथीहरू छुट्नु भएको छ भने, यदि मेरो पेजमा यदि कोही साथीहरू छुट्नु भएको छ भने त्यसको लागि म यो भिडियो बनाइदिन्छु। तपाईँहरू मजाले के गर्नु भने सुरुमा अब एउटा खोल्नु एउटा वेबसाइट, क्रोम गुगल जुन खोल्दा हुन्छ, मैले क्रोम खोलेँ। क्रोम खोलिसकेपछि अब के गर्ने भन्दाखेरि ल सोच्नु यहाँ केही पनि छैन। सपोज यहाँनिर जापान फाउन्डेसन टाइप गर्नु फर्स्टमा है, जापान फाउन्डेसन भनेर टाइप गर्नु, यहाँनिर आयो, मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आयो भने तपाईँले फर्स्टमा जुन छ यो यसमा क्लिक गर्नु होला जापान फाउन्डेसनमा। जापान फाउन्डेसन खोलिसकेपछि यस्तो एउटा पेज आउँछ। तपाईँ यहाँ गएर चाहिँ के गर्नु भनेपछि अलिकति म जुम गरेर देखाइदिन्छु। यहाँनिर दुईवटा लाइन छ, फर्स्टमा हाइलाइटमा छ अक्टोबर 2019 र सेप्टेम्बर 13 2019मा छ। यसमा गएर सेकेन्ड लाइनमा छ नि जुन Japan foundation test for basic Japanese JFT basic official website open now गरेर छ। यसमा चाहिँ सेकेन्डमा चाहिँ क्लिक गर्नु होला है। सेकेन्डमा क्लिक गरेपछि यस्तो एउटा पेज आउँछ। यहाँनिर तपाईँ नझुकिनु होला, यहाँ के के छ, अब पढ्न मन लाग्यो पढ्नु, नपढ्न मन लाग्यो नपढ्नु होला। अलिकति तल गएपछि यहाँनिर आउँछ है, फर्स्टमा यो पेज भयो। हामीले मजाले बिस्तारै म लिन्छु, अलिकति तल हेर्नु त। यहाँनिर अब कुरा चारवटा कुरा छ, टेस्ट एप्लिकेसन छ, step form application and testing छ, हिन्ट फर लर्निङ छ, स्याम्पल क्वेसन छ। अब तपाईँ फर्स्टमा क्लिक गर्नु टेस्ट एप्लिकेसन। हामीले लकी ड्र फर्मको लागि कुरा गर्दैछौँ है गाइज। लकी ड्र फर्म चाहिँ कसरी भर्ने त, अब यो नोभेम्बर 12 देखि नोभेम्बर 25सम्म छ। आज बल्ल कति भयो भने 16 नोभेम्बर हो, अझै टाइम छ छन चाहिँ। मजाले हेर्नु होला भिडियो। हामीले त्यहाँ क्लिक गऱ्यो, बिर्सिनु भएन है, अझ म एक गरिदिन्छु। ल टेस्ट एप्लिकेसनमा क्लिक गर्नु होला। त्यसमा चाहिँ यहाँ कन्ट्री छन्, आफ्नो नेपाल चुज गर्नु होला। नेपालमा क्लिक गर्नु त आइहाल्छ। अलिकति तल जानु यस्तो आउँछ, जापान फाउन्डेसन जेएफटी बेसिक भनेर यस्तो आएको छ। यहाँ अब्टेन your Prometric ID login छ। इनकेस तपाईँले प्रोमेटिक आइडी बनाउनु भएको छैन भने चाहिँ यो अब्टेन your Prometric आइडीबाट जानु होला। अस्ति मैले त्यो भिडियो हालिसकेको छु, सायद सबैलाई थाहा छ होला। यदि प्रोमेटिक आइडी तपाईँको रेडी छ भनेपछि त्यसपछि के गर्नु भने यहाँनिर यहाँ हेर्नु त अलिकति जुममा अथवा इन नेपालीमा यता माथि छ, अलि यहाँ तल हेयर छ, जहाँ क्लिक गर्दा हुन्छ एउटै हो। जस्तै म यतामा क्लिक गरिदिएँ। यतामा क्लिक गरेपछि about voucher purchase in Nepal भनेर भनेको छ है। यहाँनिर धेरै कुरा छन्, तपाईँ पढ्न सक्नुहुन्छ। जापान फाउन्डेसन आधारभूत जापानिज भाषा जेएफटी बेसिक इक्जामको फर्म पनि छ, नर्सिङ केयरको पनि छ। इनकेस तपाईँको लकी ड्र परिसकेपछि मात्रै हो यो। अहिले चाहिँ हाम्रो गोला प्रथा हो। अलिक तल जानु होला। अलिक तल गएपछि हेर्नु त अलिक तल यस्तो छ, सोधपुछ छ, प्रोमेटिक ग्राहक सेवा केन्द्र यस्तो छ, यहाँनिर छ। यति रातो अक्षरमा छ हेर्नु त, यदि तपाईँले माथि लेखिएको जानकारी बुझ्नुभएको छ र सहमत हुनुहुन्छ भने गोला प्रथामा भाग लिन आवेदन दिन कृपया तलको लिङ्कमा जानुहोस् भनेर भनेको छ। यो लिङ्क है, यो रातो अक्षर देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यो यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ, टोकियोको सिपमूलक कामदार visa Japan, specify skill worker visa जापानको परीक्षा भा भनेर भनेको छ। अनि यहाँनिर तपाईँ के नगर्नु, पढ्नु मजाले, नपढि नि हुन्छ, अब आफ्नो विचार हो। अब यसपछि तलपट्टि छ एउटा फर्म आउँछ त्यहाँनिर। अब यहाँनिर के गर्नु भने यहाँनिर चाहिँ अब सपोज मैले हुन त भरिसकेँ, म फेरि ट्राई गर्छु ल, तपाईँलाई देखाइदिन्छु म। सुनिल हमाल, ल यसरी आफ्नो नाम यहाँ भनेको चाहिँ तपाईँको नाम अङ्ग्रेजी वर्णमालामा कृपया आफ्नो पासपोर्टमा लेखिएको नाम हुबहु मिल्ने गरी लेख्नुहोला भनेर भनेको छ है। सुनिल हमाल लेखेँ मैले, तपाईँ आफ्नो नाम लेख्नुहोला। यसमा केही छैन, अलिकति तल जानु होला। यहाँनिर चाहिँ एउटा ठाउँ छ, एउटा व्यक्तिले एउटा मात्र आइडी बनाउन पाउनेछ, एउटा व्यक्तिलाई एउटा भन्दा बढी आइडी बनाउन अनुमति छैन भनेर भनेको छ। अब एउटा आइडी, अब कुन आइडी भनेको थियो, यो त्यो प्रोमेटिक आइडी थियो नि, अब हो त्यो प्रोमेटिक आइडी भर्नु पऱ्यो। अब सरी, मेरो प्रोमेटिक आइडी मलाई थाहा छैन, त्यसपछि म हेर्नुपर्छ। यसमा जानु होला। यसमा गएर अब 01 01 08 10 समथिङ, यो चाहिँ मेरो आफ्नो प्रोमेटिक आइडी, तपाईँ आफ्नो प्रोमेटिक आइडी हाल्नु होला। 0810185 छ है।
185 छ। यो मैले मेरो प्रोमेटिक आइडी हानेँ, तपाईँको आफ्नो प्रोमेटिक आइडी हान्नु होला। यहाँनिर हामी चाहिँ अलिक तल जानु होला। तल गएपछि के छ भने यहाँनिर के छ भने JLPT basic Japan foundation test हामीलाई अब तिनटै इक्जाम दिन छ। तपाईँले ल्याङ्ग्वेज दिइसक्नु भएको छ भने अब स्किलमा दिनुहुन्छ भने स्किलमा गर्नु होला, यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तिनटै क्लिक गर्नु होला। यहाँनिर नेक्स्टमा जानु होला है, म भन्दैछु। यहाँनिर के गर्नु होला भने तपाईँले जापानिज भाषा सिक्नुभएको अथवा सिकिराख्नु भएको शैक्षिक संस्थाको नाम भनेको छ। सपोज म यहाँ म पढेको ठाउँ, मैले पहिला पढेको, मैले पढिसकेको ठाउँको नाम चाहिँ यहाँ हाल्छु म। स्कुल एन्ड मैले यहाँनिर म पढेको ठाउँको नाम चाहिँ हालेँ। तपाईँहरू आफ्नो इन्स्टिट्युटको पहिला पढ्नु भएको अथवा पढिराख्नु भएको ठाउँको नाम चाहिँ हाल्नु होला। अलिकति तल गएपछि यहाँनिर के छ भने have you pass Japanese language proficiency test JLPT, तपाईँले JLPT exam दिनुभएको चाहिँ छैन, दिनुभएको छ भने N4 गर्नुभएको छ अथवा N4 भन्दा माथि गर्नुभएको छ भने फर्स्टमा क्लिक गर्नु होला। यहाँनिर यदि छैन भने यहाँनिर गर्नु होला। यदि N5 गर्नुभएको छ भने, यदि कुनै पनि दिनुभएको छैन भने सायद तपाईँले दिनुभएको छैन होला, यदि दिनुभएको छैन भने चाहिँ लास्टमा क्लिक गर्नु होला। I have never pass JLPT, मैले JLPT गरेको छैन भनेर गर्नु होला। मैले खासमा अघि चाहिँ यो म भर्नुभन्दा पनि म तपाईँलाई देखाइदिन्छु, तपाईँले जुनमा पास हुनुपर्छ त्यसमा गर्नु होला। सपोज मैले ल यसमा मैले N4 गरिसकेको छु, मैले N4मा क्लिक गरेँ है, N4 गरिसकेको छु मैले। अनि N4मा क्लिक गरेर तपाईँ चाहिँ तलपट्टि अब लास्टमा चाहिँ एग्रिमेन्ट भनेर चाहिँ तपाईँले प्रोमेट आइडी बनाउँदा प्रदान गर्नु व्यक्तिगत विवरण र मितिहरूको लागि प्रथा कृपया हुनेछ भनेर तपाईँ जुन आइडी अस्ति इमेल आइडीमा हाल्नुभएको थियो त्यो इमेल आइडीमा चाहिँ मेसेज आउँछ यदि सिलेक्ट हुनुभयो भने है। यसमा क्लिक गरेपछि लास्टमा छ एउटा सबमिट भन्ने छ, यहाँनिर सबमिटमा क्लिक गर्नु होला। तपाईँको चाहिँ एउटा thanks भनेर एउटा लास्टमा फेज आउँछ। तपाईँले एप्लाई मैले अघि गरिसकेको छु, त्यही भएर म दोहोऱ्याएर गर्नु मिल्दैन। सो मजाले गर्नु होला। यदि लास्टमा चाहिँ बुझ्नुभयो कि नै N4 अथवा N4 भन्दा माथि गर्नुभएको छ भने फर्स्टमा क्लिक गर्नु होला, N5 मात्रै पास गर्नुभएको छ भने सेकेन्डमा क्लिक गर्नु होला र कुनै पनि गर्नुभएको छैन भने लास्टमा क्लिक गर्नु होला। र यो फर्म यसरी भर्नु हुनेछ है। नोभेम्बर 25 डेटसम्म, 25सम्म टाइम छ, आज 16 भयो। 25को दिन रिजल्ट हुन्छ, जुन अब तपाईँको इमेलमा यदि तपाईँ सिलेक्ट हुनुभयो भने इमेलमा मेल आउँछ, सिलेक्ट भयो भने त्यसपछिको प्रोसेसहरू हामी भन्दैछौँ, हुनु भएन भने हुनु भएन है। यसरी चाहिँ तपाईँको लकी ड्रको फर्म चाहिँ भर्न सक्नुहुनेछ। हस्, thank you. केही नबुझेको कुराहरू छन् भने कमेन्टमा गर्दा हुन्छ, म रिप्लाई दिन कोसिस गर्छु है। हस्, thank you.